नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङबाट तपाईले कुनै पनि इन्टरनेटको बिल कसरी पेमेन्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। खास गरी आज चाहिँ म यदि तपाईहरु एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहुन्छ भने र तपाईहरुको घरमा टेकमाइन्ड्सको इन्टरनेट तपाईले यदि जोड्नु भएको छ, जडान गर्नुभएको छ भने त्यो टेकमाइन्ड्स इन्टरनेटको बिल पेमेन्ट चाहिँ तपाईले मोबाइल ब्याङ्किङबाट, एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कसरी गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर टेकमाइन्ड्स इन्टरनेटको बिललाई कसरी पेमेन्ट गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यसको लागि ढिला नगरिने विषयवस्तुतर्फ लागौँ र त्यसको लागि तपाईले आफ्नो एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई ओपन गर्नुहोस्, EBL Touch 24 भन्ने एप्लिकेसनलाई। र तपाईले आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर राख्नुहोस् र पासवर्ड राखेर तपाईहरू लगइन गर्न सक्नुहुनेछ। यदि फिङ्गर सेन्सर छ भने फिङ्गर सेन्सरकै सहायताले पनि लगइन गर्न सक्नुहुनेछ। म मेरो मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्छु, तपाईहरू पनि यही स्टेप फलो गर्नुहोला। र मोबाइल ब्याङ्किङ ओपन गरिसकेपछि तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ, पेमेन्ट भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र पेमेन्ट अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ online payment by PhonePe bills भनेको छ। र यहाँ तपाईले फोर्थ अप्सन देख्नुहुन्छ, इन्टरनेट भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ विभिन्न अप्सन देख्नुहुन्छ, तपाईले यहीँ पनि सर्च गर्न सक्नुहुन्छ कुन इन्टरनेटको बिल पेमेन्ट गर्दै हुन्छ। आज हामीहरू टेकमाइन्ड्स इन्टरनेटको बिल पेमेन्ट गर्न गइरहेको छौँ। तपाईले यहाँ सर्च बक्समा सर्च पनि गर्न सक्नुहुन्छ, अन्यथा तपाईले थोरै स्क्रोल डाउन गरिसकेपछि थोरै स्क्रोल डाउन गर्दै जानुहोस् र तपाईले अन्तिममा यहाँ देख्नुहुन्छ टेकमाइन्ड्स नेटवर्क भन्ने एउटा अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि युजर नेम भनेको छ, रिक्वायर्ड भनेको छ। तपाईले जतिखेर इन्टरनेट इन्स्टल गर्दाखेरि तपाईले जुन फोन नम्बर दिनुभएको थियो त्यो फोन नम्बर तपाईको युजर नेम भन्ने बक्समा राखिदिनुहोस्। र फोन नम्बर राखिदिइसकेपछि इन्क्वायरी अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईको पेमेन्ट डिटेल्स देखाइदिनेछ, तपाईहरुको सम्पूर्ण इन्फर्मेसन यहाँ हेर्न सक्नुहुन्छ। र एभाइलेबल प्याकेजमा तपाईले कति महिनाको इन्टरनेटको बिल पेमेन्ट गर्न चाहनुहुन्छ सेलेक्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ 1 महिना, 3 महिना, 6 महिना र 12 महिनाको एकैचोटि पेमेन्ट गर्न सक्नुहुन्छ। म 1 महिनाको मात्र पेमेन्ट गर्न गइरहेको छु, त्यसैले फर्स्ट अप्सनमा क्लिक गरिदिन्छु। र 1 महिनाको चाहिँ तपाईलाई प्याकेज एमाउन्ट भनेर यति लाग्नेछ। र यति गरिसकेपछि पे भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि पेमेन्ट कन्फर्मेसन भनेको छ, तपाईले सरसर्ती एकचोटि हेर्नुहोला र तपाईहरुको सम्पूर्ण इन्फर्मेसन ठिक छ भने कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुको यहाँ सम्पूर्ण इन्फर्मेसन हेर्न सक्नुहुन्छ। फेरि प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुको यो सम्पूर्ण इन्फर्मेसन ठिक छ भने भेरिफाई डिटेल्स भनेको छ, एकचोटि तपाईहरुको इन्फर्मेसन ठिक छ कि छैन हेर्नुहोला। र यति गरिसकेपछि प्रोसिड अप्सनमा क्लिक गरिदिनुहोस्। र तपाईहरुको मोबाइल ब्याङ्किङको जुन ट्रान्ज्याक्सन पिन रहेको छ त्यो ट्रान्ज्याक्सन पिन राखेर तल यहाँ राइटको आइकन देख्नुहुन्छ, यो अप्सनमा क्लिक गरिदिने बित्तिकै तपाईले सजिलैसित बिल पेमेन्ट गर्न सक्नुहुन्छ आफ्नो टेकमाइन्ड्स इन्टरनेटको। तपाईहरूले यही स्टेप फलो गरेर आफ्नो एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर टेकमाइन्ड्स इन्टरनेटको बिल पेमेन्ट गर्न सक्नुहुन्छ या कुनै पनि इन्टरनेटको बिल पेमेन्ट गर्न सक्नुहुन्छ। र आशा गर्दछु साथीहरू तपाईहरूलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनुहोस् र भिडियो कस्तो लाग्यो भिडियोको मुनि अवश्य एउटा कमेन्ट गरिदिनु होला। र तपाईले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।